दोस्रो तिमोथीको पत्र 2 अध्यायको 1 देखि 13 पदसम्म। यसकारण तिमी मेरा बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। ख्रीष्ट येशूको असल सिपाहीले दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झाउँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिला हिस्सा पाउनु पर्दछ। म के भन्दछु सो त्यो विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समाज दिनुहुनेछ। मरेकोहरूबाट जीवित हुनुभएको दाउद वंशको ख्रीष्ट येशूलाई सम्झना गर। मैले प्रचार गरेको सुसमाचार यही हो, त्यही सुसमाचार जसको निम्ति म कष्ट भोगिरहेको छु र अपराधी जस्तै सङ्लामा बाँधेको छु, तर परमेश्वरको वचन त सङ्लाले सङ्लामा बाँधिँदैन। यसकारण चुनेकोहरू खातिर म हरेक कुरा सहन्छु, ताकि तिनीहरू पनि आनन्दमयमा सहित ख्रीष्ट येशूमा भएको मुक्ति प्राप्त गर्न सकुन्। यो भनाइ निश्चित छ कि हामी उहाँसँग मरेको छौँ भने हामी पनि उहाँसँग जिउनेछौँ। हामीले सह्यौँ भने हामी पनि उहाँसँग राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। हामी अविश्वासी छौँ भने उहाँ विश्वास योग्य रहनुहुनेछ, किनकि उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न। परमेश्वरको वचन पढाएर सुनाइमा आशिष दिउँ। आजको विषय छ ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो। यहीँ लेखेको कुरालाई नै ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो। यो अनुग्रह भन्ने शब्द अघि बहिनीले गवाही बाँड्दै हुनुहुन्थ्यो, किनभनेदेखि यो हामी जे छौँ प्रभुको अनुग्रहमा छौँ। पावलले अनि पहिलो कोरिन्थी 15 को 10 पदमा लेखेको छ अनुग्रहको बारेमा। है, पावलले के भनेछ भनेदेखि ख्रीष्टको अनुग्रह नभएको भए म चाहिँ बाँच्दैन होला। है, पावलले भन्दैछ यहाँनिर पहिलो कोरिन्थी 15 अध्यायको 10 पद, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको अनुग्रहको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएको परमेश्वरको अनुग्रहले हो। पावलले आत्मिक छोरा तिमोथीलाई यो कस्तो खालको अनुग्रह हो, कस्तो किसिमको अनुग्रह हो यो? तपाईँ र मैले चाहिँ एफिसी 2 को 8 र 9 पदमा हेऱ्यो भने त्यहाँनिर के भनेछ भनेदेखि मुक्ति चाहिँ सित्तैमा पाइन्छ, किनभने यसको मोल चाहिँ हाम्रो निम्ति ख्रीष्ट येशूले तिरिसक्नु भएको छ। यसलाई विश्वासद्वारा ग्रहण गर्न मिल्ने गरी अनुग्रह दिएको छ। मुक्ति बाहेक सबैको ऋण तिर्नुपर्छ। मुक्ति चाहिँ सित्तैमा पाइन्छ उहाँको अनुग्रहद्वारा। तपाईँको विचारमा मेरो दिदीबहिनी दाजुभाइहरू, अनुग्रह भनेको के हो? पावलले आफ्नो छोरा तिमोथीलाई, तिमी हेर छोरा मेरा बालक, ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी के हो? दुर्बल हौ, रोगी हौ भनेछ, बलियो हौ। अनुग्रह भनेको के हो? हाम्रो योग्यताले, हाम्रो सिपले, हाम्रो क्षमताले, हाम्रो खुबीले, हाम्रो जातले, हाम्रो धर्मले, हाम्रो रुपियाँ पैसाले प्राप्त गर्न नसक्ने कुरो। बुझ्दै हुनुहुन्छ? यो किनेर पनि किन्न नसकिने, त्यो त प्राप्त गर्न नसकिने। अनि परमेश्वर पिताले उहाँको पुत्र ख्रीष्ट येशूद्वारा तपाईँ र मलाई सित्तैमा के गर्नुभयो? अनुग्रह गर्नुभयो, अनुग्रह। तर तपाईँ मेरो लागि सम्भव थिएन त्यो कुराहरू। अनि पावलले भन्दैछ आफ्नो छोरा तिमोथीलाई, ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो। किनभनेदेखि यो एफिसी 2:8 र 9 पद पढौँ न, यहाँनिर के भनेछ भनेदेखि, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्दैछ है। यो अनुग्रह मान्छेकोले प्राप्त गर्न सकेको भए के हुन्थ्यो होला जस्तो लाग्छ क्या मलाई। त्यही भएर पावलले चाहिँ उसको जीवनमा जुन रोग थियो कि बिमारीपनले उसलाई धेरै दुःख दिइरहन्थ्यो, धेरै दुःख दिइरहन्थ्यो। त्यो रोगबाट बचाउनको लागि, स्वतन्त्र हुनको लागि परमेश्वरसँग पावलले प्रार्थना गर्दाखेरि परमेश्वरले के भन्नुभयो भने, तिम्रो त्यो रोगभन्दा पनि मेरो अनुग्रह तिम्रो लागि पर्याप्त छ। तिम्रो त्यो छेस्कोले मृत्युमा पुर्याउँदैनौ केटो, तिम्रो घमण्ड रोक्नको लागि हो त्यो छेस्को चाहिँ। त्यो तिम्रो त्यो छेस्को, त्यो काँडा, त्यो दुखाइलाई निको तुल्याउने अनुग्रह तिमीलाई मैले दिइसकेको छु। यो यसको थुप्रै कुराहरू छ। त्यस कारणले गर्दाखेरि हामीले आफूलाई बुझ्नुपर्छ कि पहिलो कोरिन्थी 6 अध्यायको 9 अनि 19 र 20 पदमा के लेखेका छन् भनेदेखि परमेश्वरले तपाईँ र मलाई के गर्नुभयो? मोल तिरेर छुट्याएको, मोल तिरेर किनेको। हामीले उहाँको अनुग्रहद्वारा मोल तिरेर किनेको कारणले उहाँको महिमा गर्नु भनेछ, उहाँको महिमा गर्नु भनेछ। पहिलो कोरिन्थी तपाईँको 6 अध्यायको 19 र 20 पदमा, अनि तपाईँले गलाती 3:13 र 14 पदमा हाम्रो निम्ति सरप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको सरपबाट मोल तिरेर छुट्याउनु भयो, किनकि काठमा झुन्डिने हरेक सरापित हुन्छ भन्ने लेखेको छ। उहाँले हामीलाई मोल तिरेर छुट्याउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हाम्रो विश्वासद्वारा अनि प्रतिज्ञाको पवित्र आत्मा प्राप्त गर्न सक्छ। हेर्नुहोस् है, हामीहरू चाहिँ अब्राहमको सन्तान होइन प्रियहरू, अब्राहमको वंश होइन। हामीहरू चाहिँ ख्रीष्ट येशूद्वारा अन्य जातिहरूलाई पनि अनि आशिष मिलोस्, आशिष पाओस् भन्ने हेतुले पवित्र आत्माको प्रतिज्ञा हामीले प्राप्त गर्न सकौँ भनेर अनि पावलले यहाँ उल्लेख गरेको हामी देख्दछौँ। त्यसले गर्दा अनुग्रहलाई थामिराख्नलाई यहाँ पावलले चारवटा सूत्रहरू तिमोथीलाई दिएको छ। यो अनुग्रह त हो, यो अनुग्रहलाई चाहिँ थामिराख्नको लागि, अनुग्रहलाई चाहिँ बचाइराख्नको लागि पावलले चाहिँ तिमोथीलाई चारवटा सूत्र अथवा चारवटा भनौँ तरिका दिनुभएको छ। त्यो के के हो भन्ने कुराहरू हामी सबैलाई थाहा छ। दुई पदमा पहिलो कुरो विश्वासयोग्य मानिस, सिकाउन सक्ने एउटा शिक्षक। दोस्रो कुरो सिपाही। सिपाहीहरू चाहिँ भर्ती हुँदाखेरि सजिलो छैन नि त, फर्केर आउने कि नआउने हो। अब हामीलाई थाहा छ पाकिस्तान र चाइना अब भारत चाहिँ लडाइँ भएको भए यो भन्ने एक प्रकारले यो समय नभइदिएको भए सायद नेपालका केटाहरू सबैले इन्डियाले भर्तीमा लिन्थ्यो होला। पाकिस्तान र भारतको बिचमा अनि शान्ति वार्ता नभइदिएको भए अनि कोही कोही मूर्खताले जान्थ्यो पनि होला। कतिजना इन्डियामा भर्ती भएको मान्छेहरूको जीवनमा बडो एक प्रकारले अनितो पनि भयो होला त्यो बेलामा। किनभनेदेखि पाकिस्तान चाहिँ एउटा मुस्लिम राष्ट्र हो अनि उनीहरू त्यसले गर्दाखेरि सिपाहीको लागि चाहिँ एउटा दुःखको कुरो छ। सिपाही चाहिँ भर्ती भइसकेपछि उसले घरिघरि घरमा आउन पाउँदैन, उनीहरूको अवधि हुन्छ है, भर्ती भएर 2 वर्षसम्म उसले 3 वर्षसम्म घर आउन पाउँदैन। हाम्रो एकजना बाबु हुनुहुन्छ, अमेरिकाको पुलिस अथवा सेना भएको, उसले भन्दै थियो मलाई अब कतै अनि द्वन्द्व हुने राज्यहरूमा पठायो भने म त छोड्नेछु, इराकमा पठायो भने, पाकिस्तानहरू पठायो भने म अर्कै काम गर्छु, यो म सिपाहीको काम चाहिँ गर्दैन भन्दै हुनुहुन्थ्यो। सजिलो छैन। हामी विश्वासीहरूले पनि ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि सजिलो छैन। बाजा बजाएर दुनियाँलाई डिस्टर्ब गर्छ, कहिले पनि हल्ला भयो भन्दैन। हाम्रो लागि दुःख छ, दुःख सहनुपर्छ, दुःख उठाउनुपर्छ। अचम्म कुरो, हाम्रो बिहान मैले प्रचार गरेँ, सुसमाचार सुनाएँ, अनि त्यो नानी तल बसिरहेको थियो, माथि चर्च आउनु न नानी, तिमीलाई के पनि हुँदैन भन्दाखेरि आउन मान्दैन, पटक्कै मान्दैन। हेर्नुहोस् कतिसम्मको, हेर्नुहोस् है, संसारको देवले उनीहरूको आँखालाई अन्धो बनाइदिएको, पढेको केटीहरू हो नि त, के रहेछ त भनेर विदेशीहरू भएको भए खोजी नीति गर्थ्यो होला। तर तपाईँ मेरो लागि सँगसँगै हिँडे तापनि हामी क्रिस्चियन भन्ने बित्तिकै उनीहरू छुट्टै प्रकारले हेर्दो रहेछ, छुट्टै प्रकारले तपाईँहरू मलाई मूल्याङ्कन गर्छ, सजिलो छैन। अर्को कुरो यहाँनिर चाहिँ अनि यो खेलाडीको बारेमा, खेलाडी कस्तो हुनुपर्छ? अनुशासित हुनुपर्छ। गोल हान्ने बेलामा जता पाए त्यही हाल्यो भने जित्दैन नि त। यो त एकजनालाई पाउने पुरस्कार हो र पनि उनीहरूले एकदम नियम पुऱ्याएर अनुशासित साथ खेल्नुपर्ने हुन्छ। चौथो कुरो चाहिँ यो किसान, है, यो किसानको लागि बडो महत्त्वपूर्ण छ। हामी सबै प्राय प्राय यहाँ चाहिँ किसानको छोराछोरी नै हो। कतिजनालाई आउँदैन होला कोदो रोप्न, मकै रोप्न, चढ्न, मकै गोड्न, आलु गोड्न आउँदैन होला, अनि धान रोप्न आउँदैन होला कतिजनालाई चाहिँ। अनि मेरो श्रीमतीले यहाँ तिती करेला र घेराउन रोपेको थियो, अनि बेसको भाइ बहिनीहरूले यहाँ मकै रोपेको थियो, पुरा तरकारी रोपेको थियो, खुर्सानी रोपेको थियो, काँक्रो रोपेको थियो। यति हरियाली मैले 2 खेपसम्म बिक्री पनि गरेँ घेराउलाई। अनि असिना आयो, सट्ट पारिदियो। फेरि पनि हामीलाई किसानलाई एउटा आशा हुन्छ नि त। फेरि अस्ति मैले तिती करेला अनि घेरौला किनेर ल्याएको रोपेको छु। किनभनेदेखि किसानले चाहिँ पर्खिएको हुन्छ। रोपेकै दिनमा छर्ने बेलामै मकै रोप्ने बित्तिकै फलेको भए जसले पनि किसान गर्थ्यो होला, खेती गर्थ्यो होला। कति माथि लेकतिर त 6 महिना लाग्छ मकै पाक्नको लागि। अहिले पो आधुनिक प्रकारको मकै आयो, आधुनिक प्रकारको काँक्रो आयो। हामीले मकै, हरियो मकै खानको लागि भदौ महिना पर्खिनु पर्थ्यो हाम्रो लेकमा, धादिङतिर बस्दाखेरि। तर किसानले नै बालीको पहिलो हिस्सो पाउनुपर्छ। म के भन्दछु विचार गर, किनकि प्रत्येक कुरामा प्रभुले तिमीलाई समाज दिनुहुनेछ। जीवनमा तपाईँ मैले सिक्नुपर्ने कुरा, जान्नुपर्ने कुरा चाहिँ तपाईँ मैले दुःख पनि भोग्नुपर्छ। तपाईँ मेरो जीवनमा खेलाडी जस्तो अनुशासित पनि हुनुपर्छ। ब्याडमिन्टन खेल्ने मान्छेहरू, फुटबल खेल्ने मान्छेहरू, भलिबल खेल्ने मान्छेहरू है, दिनदिनै बेलुकी 8 बजीदेखि बिहान 9 बजीसम्म सुत्ने मान्छेहरूले चाहिँ भोलि म फुटबलमा भाग लिँदैछ भने ऊ जित्छ त? जित्दैन नि त। उसले अभ्यास गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, हान्दाखेरि कसरी हान्ने भनेर अनुशासित हुनुपर्छ। हाम्रो जीवनमा परमेश्वरको अनुग्रहलाई प्राप्त गर्नको निम्ति यो कुराहरू हाम्रो जीवनमा एकदम आवश्यकता छ। त्यसपछि किसान अनि किसान चाहिँ एक प्रकारको धैर्य धारण पर्खन सक्ने। अनि सबैभन्दा मुख्य कुरो तपाईँहरूले मैले चाहिँ याद गर्नुपर्ने कुराहरू चाहिँ, भुल्नै नसक्ने कुराहरू चाहिँ यो तलतिर हेर्नु 8 पददेखि, मरेकोहरूबाट जीवित हुनुभएको दाउद वंशको येशू ख्रीष्टलाई सम्झना गरेर मैले प्रचार गरेको सुसमाचार यही हो। त्यही सुसमाचार जसको निम्ति म कष्ट भोगिरहेको छु र अपराधी जस्तै सङ्ग्लामा बाँधेको छु। हेर्नुहोस् है, सुसमाचारको निम्ति आज मण्डलीमा, परिवारमा, है, आफ्नो परिवारलाई सुसमाचार सुनाउने उत्तरदायित्व तपाईँको, मेरो। अरू मान्छे आएर सुसमाचार सुनाउन सक्दैन अहिलेको परिस्थितिमा। त्यो जिम्मेवारी तपाईँको। अघि बाबुले आदरले भन्दै थियो, उसलाई सुरुमा अभ्यास गर्न कति गाह्रो हुन्छ है। अस्ति म अनि नेपालगञ्ज कोहलपुरमा तालिम गर्दै जाँदा तपाईँले आफ्नो चर्चको विश्वासीहरूलाई सुसमाचार सुनाउने बारेमा सिकाउनु भयो कि सिकाउनु भएन भन्दै थियो मलाई। कोही 25 वर्षको, कोही 30 वर्षको, कोही 15 वर्षको, तपाईँले जीवन गवाई दिनुहोस् भन्यो भने भनेर तपाईँ पछाडि फर्किनुहुन्छ। सुसमाचार भनेको चाहिँ तपाईँ मैले आकाशै फुटाउनु पर्ने, भुइँ फुटाउनु पर्ने, आकाशै खसाल्नु पर्ने होइन त। तपाईँको जीवन गवाई, तपाईँ प्रभुमा आउनुभन्दा अगाडि कसरी प्रभुमा आयो, प्रभुमा आइसकेपछि यहाँ पावलले भन्दैछ तिमीहरूले सुसमाचार, म सुसमाचारको निम्ति कष्ट भोगिरहेको छु, अपराधीले जस्तै सङ्ग्लाले बाँधेको छु, तर परमेश्वरको वचन त होइन भनेछ पावलले। आज भोलि नेपाल सरकारले छिमेकीले पास्टर आत्मालाई बाँधेर लगेपछि तपाईँले त बाँधेको हुँदैन नि। पास्टर आत्मालाई बाँधेर लग्यो, अब हामी सुसमाचार सुनाउनु हुन्न भनेर तपाईँ भाग्ने हो कि तपाईँ अगाडि बढ्ने हो? यो जिम्मेवारी चाहिँ पावलले आफ्नो छोरा तिमोथीलाई सुम्पिँदैछ। तिमोथीले अरू तिमोथी, तिमोथीले अर्को तिमोथी, तिमोथीले अर्को तिमोथी। बाइबलमा हेर्नुहोस् न, एकले अर्कालाई सुम्पिँदै जाने कुराहरू। मलाई अचम्म लाग्छ, परमेश्वर प्रभु येशू ख्रीष्टले उहाँको पछि लाग्ने भिडलाई पनि उहाँले टिठाउनु भयो, उहाँ सँगसँगै हिँड्ने मानिसहरूलाई उहाँले टिठाउनु भयो। 3 दिनसम्म भोकै हिँड्दाखेरि यिनीहरूलाई घरमा त्यतिकै फर्कायो भने बाटोमा मुर्छा परेर मर्छ होला, यिनीहरूलाई खुलाऊ भनेर चेलाहरूलाई आदि गर्ने, हामीसँग के पनि छैन गुरु। एकजना केटासँग जौको रोटी 5वटा रहेछ, त्यो ल्याऊ। प्रभु येशू ख्रीष्टले त्यो रोटी दुईटा माछाले 5000 खुलाउनु भयो, फेरि 4000लाई खुलाउनु भयो। त्यसपछि येशू ख्रीष्टले 70 जनालाई जम्मा गरेर दुई दुईजना गरेर गाउँतिर पठाउनु भयो। 120लाई उहाँले जम्मा गर्नुभयो, 70 जनालाई जम्मा गर्नुभयो, 12 जनालाई जम्मा गर्नुभयो। अनि उहाँलाई धोका दिने, येशू ख्रीष्टलाई धोका दिने यहूदा इस्करियोतलाई समेत उहाँलाई थाहा थियो, मलाई 30 टुक्रा चाँदीको सिक्रीमा यसले बिक्री गर्नेछ, मलाई धोका दिनेछ। प्रभु येशूले भन्नुभयो, हाय यो मान्छे नजन्मिनु भए असल हुनुहुन्थ्यो भन्ने कुरा समेत भएको। येशूलाई धोका दिन थाहा नपाएको होइन, र पनि उहाँले सँगसँगै, तर येशूले मेन कुरा 3 जनासँग समय बिताउनु भयो। हेर्नुहोस् है, 3 जनासँग, याकुब, पत्रुस, यूहन्नासँग 3 जनासँग समय बिताउनु। धेरैचोटि येशूको चेलाले येशूलाई धोका दिएकै हो, तर हामी पनि मान्छे हो, हामीले कतिचोटि येशूलाई धोका दिन्छौँ, तर हामीले के गर्नु पर्यो? पश्चाताप गर्दै फेरि पूर्ण मिलाप गर्नु पर्यो प्रभुसँग, हामी मान्छे भएको कारणले गर्दाखेरि। अनि यो सुसमाचार आज प्रत्येकको जीवनबाट जीवन गवाई, जीवन गवाई। तर तपाईँ जीवन गवाई बाँड्दा बाँड्दा कोही मान्छे म विश्वास गर्छु भन्नुभयो भनेदेखि तपाईँले ग्रहण गराइदिनुहोस्।
पास्टरलाई बोलाउँदा बोलाउँदा त्यो मान्छे नरक जान्छ। पास्टरको जिम्मेवारी बप्तिस्मा दिने हो, अनि पास्टरको जिम्मेवारी चाहिँ प्रभु दिने हो, पास्टरको जिम्मेवारी विवाह गरेर दिने हो। तर ग्रहण गर्न चाहिँ तपाईँहरूले सुसमाचार सुनेर ग्रहण गरिदिने सम्म पुग्यो भने त्यसलाई ग्रहण गराइदिनुहोस्। लामो कुरा गर्नु पर्दैन नि त। तपाईँ त्यो कुरा सिकिरहनुपर्छ, जानिरहनुपर्छ। अनि यहाँनिर तपाईँको यस कारण चुनेकोहरू खातिर र म हरेक कुरा सहन्छु ताकि तिनीहरूले पनि अनन्त महिमासहित ख्रीष्ट येशूमा भएको मुक्ति प्राप्त गर्न सक्छ। हामीले मुक्ति भनेको छुटकारा हो, पापबाट छुटकारा हो। हामीले पूर्ण मुक्ति पाएको छैन, हामीले मुक्ति पाएको छौँ, पाइरहेको छौँ। जबसम्म प्रभु येशू ख्रीष्टको आगमन हुँदैन तबसम्म हामीले पूर्ण मुक्ति पाएको हुँदैन। पूर्ण मुक्ति पाउनको निम्ति तपाईँ र मैले चाहिँ मत्ती रचित सुसमाचार 24 अध्यायको 14 पद जब पुरा हुन्छ त्यसपछि पुरा मुक्ति आउनेछ। अब तलतिर हेर्नुहोस्, यो भने निश्चित छ, येशूले स्वीकार गर्यो भने उहाँले हामीलाई स्वीकार गर्नुहुनेछ। उहाँको दुःखमा हामी पनि उहाँको कष्टलाई, दुःख र कष्टलाई हामीले सहन्छौँ भने उहाँको राज्यमा हामी प्रवेश मिल्नेछ। हामीले विश्वासी हुँदाखेरि तपाईँको घर एक तले छ भने विश्वासी भएपछि तीन तले गर्न पाउँछौँ। यदि तपाईँ चाहिँ एक प्रकारले रोगी छ भनेदेखि त्यो निरोगो हुने स्वाभाविक कुरो हो। बाइबलमा कहीँ पनि तिमीले 10,000 दशमलव दियो भने 20,000 प्रभुले दिन्छु भनेको छैन। यस्तो प्रकारको शिक्षामा हामी लाग्नु हुँदैन। प्रभुको अनुग्रह छ हामीसँग, दुःख पनि भोग्नुपर्छ हामीले। हाम्रो जीवनमा सुख मात्रै हुँदैन, सङ्घर्ष गर्नुपर्छ विश्वासको लागि। यीशुलाई स्वीकारेपछि, यीशुलाई विश्वास गरेपछि तपाईँ र मेरो विरोधीहरू प्रशस्त निस्किनेछ। तर पनि हामीले इन्कार गर्नुहुन्न। हामीले उहाँलाई इन्कार गर्यो भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। तर तपाईँहरूमा अविश्वासी भए तापनि परमेश्वर चाहिँ विश्वासयोग्य रहनुहुनेछ, किनकि उहाँले आफैलाई कहिले इन्कार गर्नु सक्नुहुन्न। तपाईँले गन्तीको पुस्तक हेर्नुहोस् त, गन्ती 12:7 पद एकजनाले पढ्नुहोस् त। गन्ती 12:7 पद, गन्ती 23:9-19 पद एकजनाले पढ्नुहोस् त। ल, भएको छैन है। परमेश्वर चाहिँ मानिस हुनुहुन्न। परमेश्वरले म कहिले परमेश्वर होइन भनेर उहाँले कहिले पनि इन्कार गर्नुहुन्न, इन्कार गर्न सक्नुहुन्न। त्यही भएर हिब्रूको पत्रमा हेर्नुहोस् त, परमेश्वरभन्दा ठुलो अरू कोही नभएको कारणले अब्राहमसँग प्रतिज्ञा गर्न परमेश्वरले आफ्नै नाउँमा शपथ खाएर, कसम खाएर अब्राहमलाई आशिष बोल्नु भएको परमेश्वर। त्यस कारणले गर्दा अघि हामीले पढेको खण्ड चाहिँ बडो गजबको कुरा के छ भने परमेश्वरले म परमेश्वर होइन, म कमजोर छु, म मानिस हुँ, म त लोभी सर्पमा जन्मेको हुँ, मैले तिमीहरूलाई सहयोग गर्न सक्दिनौ। अनि हामी मान्छेको प्रतिक्रिया के हुन्छ भनेदेखि मन परेको बेलामा त दिन्छु भन्छ, एकछिनपछि होइन मलाई अगुवाई भएन भनिदिन्छ, यो गरिदिन्छु भन्छौँ हामीले। तर परमेश्वरले कहिले पनि प्रतिज्ञा गरेको कुरालाई उहाँले कहिले पनि फेरबदल गर्नुहुन्न, उहाँ मानिस हुनुहुन्न। त्यस कारणले गर्दाखेरि यहाँ पावलले आफ्नो छोरा तिमोथीलाई के भन्दैछ भनेदेखि परमेश्वर उहाँ विश्वास योग्य रहनुहुनेछ, किनकि उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न, उहाँले कहिले ढाँट्नुहुन्न। अघि नै हामीले गन्ती 23:19 पदमा पढ्यो नि त, परमेश्वर ढाँट्नुहुन्न, उहाँले कहिले पनि मन बदलाउनुहुन्न, उहाँले प्रतिज्ञा गरेको कुरा उहाँले पुरा गर्नुहुन्छ। उहाँले तपाईँ र मलाई स्वर्ग राज्यमा लान्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। स्वर्ग राज्यमा लानुभन्दा अगाडि संसारमा हुँदा नै, शरीरमा हुँदा नै उहाँलाई मनपर्ने जीवन जिउनु पर्यो।
चाहेको जस्तो जीवन जिउनु पर्यो, अनि उहाँले भने जस्तो गर्नु पर्यो, तब मात्रै प्रभु यीशु ख्रीष्ट जब तपाईँहरू मलाई लिन आउनुहुनेछ त्यो बेलामा उहाँसँग हामी सँगसँगै हुनेछौँ। नभए भने बाइबल अध्ययन गरेर पदहरू कण्ठस्थ गरेर ठुटोको ठुलो मात्रै बनाएर हुनेवाला के पनि छैन। वचन पालन बडो महत्त्वपूर्ण छ। मेरो अनुरोध, मेरो विश्वासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले अभ्यास गर्नुहोस् सुसमाचार। बाइबलमा सुसमाचारको जिम्मेवारी किनभनेदेखि यदि तपाईँ घरको छेउमा, घरको परिवारहरूमा, तपाईँको टोलमा, तपाईँको समाजमा, है, हाम्रो सबिन भाइको घरमा कोठामा एउटा भाइ छ, उहाँ चाहिँ फेदोमा जानुहुन्छ। उहाँ 24,000 हाँसेर चाहिँ प्रेज दाजु भन्नुहुन्छ। हिजो उहाँसँग निकै समय कुरा गरेँ म, तपाईँको परिवार कतिजना भन्दाखेरि 3जना छोरी रे, एउटा छोरा रे। तपाईँको श्रीमती विश्वासी हो कि होइन भनेको पहिला चाहिँ हो, अहिले चर्च जान्न। तपाईँको छोरा त हेर्नु बदमास, रक्सी खाएर मलाई मार्नै खोज्छ, मलाई पिट्नै खोज्छ, है। अनि मेरो श्रीमती पनि चर्च जान छोड्यो, फलाना केटासँग लाएर अस्ति मैले त त्यसलाई मार्न लागेको थियो भने तपाईँको फेदोमा त्यस्तो हो, तपाईँले यस्तो गर्नु। म यति उहाँको सम्पत्ति यति धेरै माथि यो पुम्दी भुन्दीतिर गुरुङ रहेछ, रिक्से पानीमा 50 रोपनी थियो अरे, बाबाले रक्सी पिएर सबै बेच्यो अरे, यता पनि सबै बेच्यो रहेछ अरे, सबै खाइदियो। म त सुको मान्छे जिरो पो छु, छोराछोरी पनि कोही पनि मेरो लाइनमा आएन। अनि तपाईँहरू त यति आत्मिकी मान्छेहरू कसरी परिवर्तन हुन सकेन नि त, तपाईँको परिवारलाई किन चर्च जान सकेन भनेर मैले प्रश्न गरेँ उहाँलाई। धेरै कुरा गरेँ, उहाँसँग गएर कुरा गरेँ। अनि हजुर हाम्रो पवित्र आत्माले भरेका अनि ब्रदरहरू सिस्टरहरू आउनुहुन्न, अनि हामीले बताउँदाखेरि त्यति, अनि उहाँले त्यो ब्रदरहरूलाई सिस्टरहरूलाई पवित्र आत्माले भरेको यीशु ख्रीष्टको दाँजोमा राख्दो रहेछ कि उनीहरूको चाहिँ। अनि मैले भन्न चाहेको के भनेदेखि तपाईँ र मेरो जीवनमा प्रभुले गर्नुभएको उद्धार अनुग्रहलाई त्यसलाई थामेर राख्नको लागि, पक्रिराख्नको लागि अनि तपाईँ र मैले यीशु ख्रीष्टको सुसमाचारलाई रिन्यू गरिरहनुपर्छ, भनिरहनुपर्छ, बताइरहनुपर्छ। तब मात्रै मान्छेहरू परिवर्तन हुनेछ। होला आज परिवर्तन नहोला, पर्सि परिवर्तन नहोला, कुनै न कुनै दिन त्यो व्यक्ति परिवर्तन हुनेछ। अनि मात्र हाम्रो देशको विकास हुनेछ, अनि मात्र हाम्रो देशको चाहिँ उन्नति हुनेछ। किनभने तपाईँ र म मात्र सच्चै भएर हुँदैन नि त। सबै मान्छेले सुसमाचार पायो भने, सुसमाचार ग्रहण गर्यो भने उनीहरू पनि हामी जस्तै हुन्छ नि त। चोर्ने, ढाँट्ने, लुट्ने, भ्रष्टाचार गर्ने, है, अनैतिक गर्ने कार्यहरू छोड्दै जान्छ नि त। अनि पो तपाईँलाई मलाई ढुक्क हुन्छ, बाटोमा हिँड्दा पनि निर्धक भएर हिँड्नु पाउँछ। तपाईँ र म मात्र इमान्दार भएर हुँदैन, तपाईँ र म मात्र सोझो भएर हुँदैन, तपाईँ र मात्र विश्वासयोग्य, तपाईँ र म मात्र विश्वासयोग्य भएर हुँदैन। तर अविश्वासी मानिसहरूले, अयोग्य मानिसहरूले तपाईँ र मलाई आक्रमण गर्न सकिन्छ नि त। त्यस कारणले गर्दाखेरि उनीहरूलाई पनि सुसमाचारको खाँचो छ। हिजो हामी पनि सुसमाचारलाई ग्रहण नगरौँजेलसम्म, प्रभुलाई विश्वास नगरौँजेलसम्म तपाईँहरू म कस्तो थियो, आफैलाई आफैलाई हेर्नुपर्छ कहिले कहिले। त्यसले गर्दाखेरि अन्तिममा उहाँको शक्तिको कार्यअनुसार अनुग्रहको वरदान बमोजिम अनि पावलले सुसमाचारको सेवक बनेको थिए। पावल पनि आफ्नै इच्छाले होइन त, परमेश्वरको अनुग्रहको वरदान बमोजिम पावल चाहिँ सुसमाचारको सेवक बनेको हामी देख्छौँ यहाँनिर। यो पावल कस्तो थियो भन्ने कुरा उसको प्रभुमा आउनुभन्दा अगाडिको जीवन। हामी सबै जो ख्रीष्ट येशूमा विश्वास राख्छौँ, उहाँको आज्ञा पालन गर्छौँ, पावल जस्तै परमेश्वरको शक्ति र अनुग्रहद्वारा सुसमाचार सेवक बनेको हुन्छ। उहाँको सेवा गर्नको निम्ति परमेश्वरले हामीलाई प्रशस्त मात्रामा अनुग्रह दिनुभएको छ। त्यो अनुग्रहलाई लिने कि नलिने, ग्रहण गर्ने कि नगर्ने, त्यसो हामीले आफू आवश्यकता सोध्नुपर्छ। यो समयमा एकचोटि सोध्नु, म कस्तो खालको सेवक हुँ, म कस्तो खालको विश्वासी हुँ, म कस्तो खालको चेला हुँ। तपाईँ मैले कहिले विश्वासी नभन्नु, म प्रभुको चेला हो, प्रभुको चेली हो, म प्रभुको छोराछोरी भन्नु। चेलाले जहिले पनि मालिकको देखासिकी गर्ने गर्छ नि त। चेला भनौँ तपाईँहरू, मैले चेली भन्नु तपाईँ आफैले पनि। हामी कस्तो खालको पढ्यो भने नेपालको कन्सेप्टमा हाम्रो चर्चको विचारहरू के छ भनेदेखि यो सेवा गर्ने काम, सुसमाचार सुनाउने काम चाहिँ पास्टरको, एल्डरको, डिकनको, प्रचारकको, फुल टाइम काम गर्ने मान्छेको। त्यसरी भयो भने हाम्रो मण्डली कहिले पनि उँभो लाग्दैन, कहिले पनि वृद्धि हुँदैन, मान्छे पनि बढ्दैन, केही पनि बढ्दैन। पास्टर एक्लैले गरेको कामले कहिले पनि उँभो लाग्दैन त्यो कुरा। मण्डली बाइबलमा हेऱ्यो भने मण्डलीलाई प्रयोग गरेको छ प्रभु यीशुले। पावलको समयमा पनि मण्डली उठ्नुपर्छ, मण्डली जागरुक हुनुपर्छ। हामी यतिजना छौँ हेर्नु त, वर्षमा एकजना मात्रै ल्यायो भने कतिजना हुन्छ? मलाई यसो गुणात्मक गर्दै थिएँ कि एकजना, हामी यहाँ 30 जना छौँ भने एकजना ल्यायो भने एक वर्षमा 60 जना हुन्छ। हामीले अस्ति हिसाब गरेको, हामीले प्रत्येकलाई नेपालमा सुसमाचार सुनाउने भने एकजनाको भागमा 6 जना पर्दो रहेछ। हेर्नुहोस् है, अस्ति हामीले कोलपुरमा बसेर हिसाब गरेको एकजनाको भागमा 6 जना पर्दो रहेछ मानिसहरूलाई सुसमाचार सुनाउने भनेदेखि। हामीले सुनाउँदैनौँ, हामीले लाज मान्छौँ, के पो भन्छ भन्ने डरले पहिला नै शैतानले विभिन्न विचार हालिदिन्छ, हो त नि भनिदिन्छ, सुई गरिदिन्छ। तर बाइबलले भन्छन् प्रभुको अनुग्रहलाई पक्रिराख्नुपर्छ। म कतिसम्म मेरो मालिक ख्रीष्ट र उहाँको सुसमाचारलाई प्रेम गर्छु। परमेश्वरको सुसमाचार, ख्रीष्टको सुसमाचारलाई प्रेम गर्ने मानिसले यीशुलाई प्रेम गर्छ। म पनि सुसमाचारद्वारा हो नि त मेरो जीवनमा परिवर्तन ल्याएको। म कस्तो खालको मान्छे भन्ने कुरो मलाई थाहा छ नि त। कोही मान्छेले मलाई समातेर सुसमाचार प्रचार गरेको होइन। सायद मलाई यसो अस्ति मैले एकचोटि तपाईँहरू कसरी प्रभुमा आयो भनेर सोध्नु भन्दै थियो, यसरी म सोच्दै थिएँ। एक दिन ठ्याक्कै हाम्रो कोषाध्यक्ष सीताको बहिनीको घरको आँगनमा वैशाखमा हो कि चैतमा मलाई त्यही थाहा भएन, मान्छेले यो बाँदरोमा चाहिँ जौ सुकाउँदै थिए, मलाई अलिअलि रक्सी लागेको थियो, मसँग एउटा ट्याक्स थियो कि पत्रिका, अनि त्यो ट्याक्स लिएर मान्छेहरूलाई त्यतिकै प्रार्थना गर्दै हिँड्थ्यो कि सुरु सुरुमा म त त्यतिकै बाउलो प्रकारले जे होस् मलाई त कसैले सुसमाचार सुनाएर तपाईँलाई उद्धार मुक्ति छ, पाप क्षमा हुन्छ, आदमको कथा हव्वाको कथा सुनाएर म प्रभुमा आएको होइन प्रियहरू। दिउँसो एकदम टन्डरपुर घाम लागिरहेको थियो, टाउको फुट्न लागेको थियो। अनि मेरो स्वभाव कस्तो थियो, जसको घरमा धुवाँ निस्किन त्यहाँ टक्क रक्सी पार्दैछ भनेर रक्सी खोज्दै जाँदाखेरि मैले एउटा ट्याक्स भेटाएँ, एउटा पत्रिका, त्यहीबाट सुरु भएको हाम्रो गाउँमा। मूर्खताले जेसुकै होस्, त्यसपछि त्यो गाउँमा तल्का मचाउन थाले, तल्का मचाउन थाले। अनि म क्रिस्चियन भयो भनेर सुनेपछि झार्लाङको मान्छेहरू आउन थाल्यो, कहाँ कहाँको मान्छे आउन थाल्यो। अनि हामीले त्यो ठाउँमा बडो प्रभुको महिमा गर्न थाल्यो, या जानेर या नजानेर। हामी दिनभरि काम गर्थ्यौँ, बेलुकी चाहिँ सङ्गति गुट टुक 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 मान्छे है, के भनेर सङ्गतिको त्यहाँ थाहा छैन, त्यो पनि कसैलाई हामीले सिकाएको पनि होइन। अनि हामीले के त्यहाँ चाहिँ त्यहाँको दिदीबहिनी त्यहाँको विश्वासीले के गर्थ्यौँ भनेदेखि शैतानलाई भूतलाई दिनुभन्दा हामीलाई दिनु, सङ्गति गर्न सकेपछि भाले काँटा लगाउँथ्यो, धेरै होइन दुई दुई माना रक्सी पिउन मिल्छ भन्ने सिकाउँथ्यो हामीलाई, दुई दुई माना त पिउँथ्यो फेरि, तर मान्छेहरू निको पनि हुन्थ्यो। अचम्म कुरो हो, हाम्रो त्यसरी सिकाउँथ्यो झार्लाङको साथीहरूले हामीलाई। तिमोथीको पत्रमा नै रक्सी भनेर लेखेको छ पुरानो ट्रान्सलेसनमा। अलिअलि तपाईँको पेटको समय छ भने, अलि समस्या छ भने अलि पिउने गर भने त्यो शब्दलाई उनीहरूले आफ्नै बनाएर दुई माना भरेर दिन्थ्यो हामीलाई। तर प्रभुले हामीलाई क्षमा दिनुभयो, किन त्यो त आजन्म गरेको पाप हो नि त, जानेर गरेको होइन, बुझेर गरेको होइन, शिक्षा पाएर गरेको होइन। त्यसरी नै हाम्रो गाउँमा सुसमाचार फैलियो। प्रियहरू, तपाईँलाई थाहा छ यी सबै कुराहरूलाई। अनि तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि आज हामी जे छौँ प्रभुको अनुग्रहमा छौँ, प्रभुको अनुग्रहलाई व्यर्थ हुन नदिउँ। अनि प्रभुको अनुग्रहलाई बचाइराख्नको लागि हाम्रो जीवनमा चारवटा कुरा है, यो प्रकारले विश्वासयोग्य भइरहने, शिवले जस्तो दुःख भोग्नु पर्यो, अनि खेलाडी जस्तो नियम बमोजिम अनुशासन भएर जिउनु पर्यो, र किसानले जस्तै पर्खिन सक्नु पर्यो। तब मात्रै प्रभुले चाहेको छोराछोरी हामी बन्न सक्छौँ। सबैजना खडा।